स्काई वक चाहिँ यहाँ मुनि छ। मैले चाहिँ जम्प गरेर कस्तो ढुकढुक भइरहेको छ क्या। स्काई वक यति तल देखिँदो रहेछ। अब यहाँबाट कस्तो दामी देखियो।
यहाँ आउने जो पनि फर्स्ट टाइमै आउनुहुन्छ गर्नुको लागि, उहाँहरू चाहिँ एउटा बन्जी जम्पको लागि चाहिँ प्रिपेयर हुनको लागि चाहिँ यो जम्प गर्नुहुन्छ क्या प्रायःले है।
हजुर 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 हजुर।
डर चाहिँ लाग्छ, फेरि डर लागेन भने मजा आउँदैन नि त होइन।
हामीले चाहिँ बाइकहरू यहाँनिर बिसाएर गएको। यहाँ हेर्नु न बाइकको हालत यस्तो धुलै धुलो धुलै धुलो धुलै धुलो भइरहेछ। ब्यागहरू यस्तो बबाल धुलो निस्किन त अनि यता धुलो यतापट्टि हेर त धुलो र ब्याग यस्तो बबाल भइरहेछ। ल ल ठिक छ। ल हामी चाहिँ यहाँनिर ब्यागहरू राखेर चाहिँ अब हामी भेरेटाको यो स्काइवक भन्ने जग्गामा जाँदैछौँ। स्काइवक कतिको बबाल रहेछ म तपाईँहरूलाई भिडियो गरेर देखाउने छु।
मान्छे त रहेछ त।
हिँड त अगाडि लास्टै दामी देखिँदो रहेछ यार भ्यू।
पछाडि
धुलो त हुन्छ नि अन्त कोडी डोडाएको धुलै धुलो धुलो खाएर आज मार्गी लाग्ला जस्तो भइसक्यो। भोइस पनि कस्तो नाके नाके टाइपको भइसक्यो। र अब हामी चाहिँ यो स्काइवक उकालो लाग्दैछौँ। मौसम भाइ अगाडि हिँड्दैछ। फर्स्ट टाइम स्काइवक चढ्न पाउँदा एकदमै नानी दामी दामी नानी दामी। गएको न अरू गाउँको लाग्यो तर पुरै भिजो गाउँ भयो।
हाँ,
ए टिकट काउन्टर कहाँ हो? उयो यहाँनिर चाहिँ होटल रहेछ, कस्तो दामी। टिकट काउन्टर चाहिँ यतापट्टि रहेछ।
चन्द्रिका कति अग्लो छैन नि त।
टिकट काउन्टरमा हामी लागिरहेको छौँ। यहाँनिर चाहिँ आइसक्रिम खाने जग्गा रहेछ।
बन्जिङ जम्पिङ गर्छ कि क्या?
पासपोर्ट बन्जिङ जम्प पनि रहेछ। बन्जिङ जम्पको कति रहेछ रेट?
रेट त छैन यहाँ हो।
1000लाई क्रस गरेछ नि त। ए स्काइवक के हो? बन्जिङ जम्प पनि ओपन छ?
फ्री छ।
ए बन्जिङ जम्प चाहिँ कस्तो कति हो टिकट?
उसको दुइटै गर्नुहुन्छ भने चाहिँ 750मा हुन्छ।
750।
स्काई वाक र फ्री फल दुइटै।
एउटा भएर हो।
के बन्जिङ जम्प गर्ने?
मुटु त्यति जान्छ होला नि।
के नि छोरा मान्छे भएर
लु हानिदिउँ न त्यो
ट्राई गर्नु
के दुईजनाको कति हुन्छ?
15
1500। ल फाइनली हामी बन्जिङ जम्प पनि अब लाइफमा फर्स्ट टाइम कस्तो हुँदो रहेछ त्यहाँदेखि त पैसा भिजेर ढुट्टो भएछ नि।
पैसा भिज्छ भनेको होइन मैले अघि नै।
कोरिडोरबाट चाहिँ म हिँड्दिनँ है धुलोले। ल मौसम भाइले पनि आज फर्स्ट टाइम बन्जिङ जम्प ट्राई गर्नुहोस्, मर्छ चाहिँ त अझ। कतिको हाइट हो?
अहिले
धेरै होइन, 20 मिटर मात्रै हो।
20 मिटर हो।
आमा 20 मिटर
20 20 यहाँ 60, लगभग 60 65, लगभग झन्डै 70 फुट जति है। यो दुइटै काटेर चाहिँ अलिकति छुट भएको हो।
दुइटै काटेर चाहिँ नत्र 500 नै हो।
हुन्छ।
ल धन्यवाद।
जानु भई जानु।
जम्पिङ पनि गर्नुहुने, दुईजनाले गर्नुहुने, माथि लानुपर्छ।
हजुर सर, हजुर। बन्जिङ जम्प पनि यतै हो। यो बन्जिङ जम्प चाहिँ कुन साइडबाट हो सर?
बन्जी नै चाहिँ होइन कि यो चाहिँ फ्री फल हो। यो टप छ नि, टपदेखि सिधा झर्ने पो त, यो त यसरी उड्ने होइन बन्जी जस्तो, फ्री फल भन्छ।
हजुर। ए अनि कस्तो हो नि?
डोरीले उ लाइन्छ हार्नेस, अनि डोरी समाएर एकपटक उफ्रिन्छ, त्यहाँदेखि मोटरले सिधा झारिदिन्छ।
हजुर। ए त्यस्तो हो, डाइरेक्ट यस्तो उड्ने होइन?
ए होइन पो, बन्जिङ जम्प त होइन पो।
होइन नि, बन्जी त कहाँ त 8-10 हजार पर्छ है, त्यस्तो त बनेको छैन।
ए हजुर, त्यो ठिकै हो त्यो। र पनि केही फिलिङ्स त रमाइलो त हुन्छ होला नि त।
तर तपाईँहरूले 5 बजे बन्द हुन्छ कि, स्काई वाक नगरी फ्री फल गर्नुहोस्।
हजुर हजुर। त्यहाँदेखि चाहिँ स्काई गर्नु।
त्यहाँ तल त्यो काउन्टरदेखि तलतिर एउटा काउन्टर छ, त्यहाँ गएर फर्म सम भर्नुपर्छ, त्यहाँ सोध्नुहोस् न।
हजुर। अनि लास्टमा चाहिँ उयो स्काई गर्न मिल्छ?
स्काई वाक त 6:30सम्म हुन्छ।
ए हुन्छ सर, धन्यवाद। ल हजुर बन्जिङ जम्प मैले सोचेँ त्यस्तो सस्तो त नहुनु पर्ने भनेर सोचिरहेको कि मैले। ल अब भने चाहिँ हामी बन्जिङ जम्पको लागि जाँदैछौँ। बन्जिङ जम्प चाहिँ
छैन मेरो जुत्ता किन यस्तोमा ठोके ठोकेछ, आज उकिहाल्छ।
कस्तो दामी रहेछ यहाँको सिँढी। यसकै यतापट्टि रहेछ बन्जिङ अफिस रहेछ यता चाहिँ।
यो टोकन टोकन उगुल
टिकट काट्नाले हामीलाई झुकायो क्या। 70-80 फिट भन्यो भने खै 70-80 फिट चाहिँ कतापट्टि हो जानुपर्ने, कतापट्टि जानु भनेको?
पहिला चाहिँ कता भन्नु यहाँ होला हौ।
स्काई वक चाहिँ यतापट्टि हेर्नुहोस्, यस्तो बबाल छ। वाउ, यहाँ भिजेको छैन मेरो अलिअलि कस्तो आँसु उठ्दो हुन्छ होला। ओ स्काई वक चाहिँ धरान राम्रो देखिँदैन क्या यसबाट। सो फाइनली हामी स्काई वकमा पुग्दैछौँ। Excuse me sir, bungee jump चाहिँ कतापट्टि? ल हामी चाहिँ बन्जिङ जम्पतर्फ जाँदैछौँ।
आपका नहीं होगा।
सर यहाँ हो फर्म भर्नुपर्ने?
हजुर सर, हजुर सर, फ्री फल हो।
हजुर फ्री फल।
हेर्नुहोस् त।
ल फ्री फलको लागि हामीले यहाँनिर फर्म भर्दैछौँ।
बाद में
फ्री फल चाहिँ कहाँनिर हो?
माथि टपबाट यहाँ
ए यहाँ जानुपर्ने हो।
वो ऊपर से ही जाता है, ऊपर है ना।
फ्री फल हामी चाहिँ अब फ्री फलको लागि आयौँ। फ्री फल चाहिँ यहाँबाट झर्नुपर्ने रहेछ। यहाँबाट चाहिँ टक्कसँगले यहाँ झर्नुपर्ने रहेछ। मौसम फर्स्टमा त ल गर्न म भिडियो गरिदिन्छु।
यो चाहिँ हजुरहरूले एकैछिन नहराउनुहोस् ल।
हुन्छ।
अन्त
आँटिलो आँटिलो मामा आँटिलो, तर मामा आँटिलो।
आँटिलो हो नि है। रमेश
कमन मामा कमन।
झरन झरन छिटो झरन।
पर्ख न, उसले छोडिन आँट्छ मामा त। तर मामाले यो आँट चाहिँ कडा गरेको है।
उफ्रिनु के ठेल्छ हौ?
खै म त
जा धम्मु माथि गएर लात्ताले त झार्दा त सिधै जेसुकै होस् मुनि नै आउँछ।
जेसुकै होस् है।
सेफ्टी सेफ्टी त के पनि छैन त, के हो?
ऊ हेर्नु न, मैले यो बेडमा सुतेको म्याट्रेस सोचेर रहेछ।
सेफ्टी छ नि हौ। होटेलको म्याट्रेस उठाइदिएको
सही हो नि,
1 2 3 गो। यहाँबाट भन्नु है।
गो भन्दा नो भन्ने है, गो भन्दा नो है।
क्र्याङ टाइपको रहेछ हौ। होइन रमेश दाले बुझ्दैछ कि बुझ्नु चाहिँ माथि ब्रिफिङ गर्दै रहेछ, बुझ्दैछ बुझ्नु चाहिँ।
मामा त गनगन पो गर्छ नि फेरि, उल्टै सम्झाइदिइरहेको छ नि त्यहाँ फेरि।
अनि यता पनि बाई बाई गर्नु नि हौ।
पल्ला हात हल्लायो हौ बुढो। आमामामामामा।
नाइ नाइ मामा मामाले त गुड बाई पो दिएको भनेको।
राम्रो आयो भने
मामाले त गुड बाई पो दिएको।
अयो
डर चाहिँ लागेछ।
मुच्छ न
ल्याउ न हौ।
त्यसरी झर्छ क्या
त्यसरी त आकुम त बिहानको 7:30 डेली झर्छ है।
अनि बरु यो भन्दा नि बरु
मैले त्यही भनेको
सुइया झर्छ होला भनेको बिस्तारै।
होइन, यसरी त बिहान आकुम त उता डेली झर्छ।
रमेश दाले बोल्नु यहाँ एउटा दामी गरेँ तिमीले भन्नु, दामी झऱ्यो भन्नु त पाइयो नि।
लु जाउ जाउ भयो होइन।
फाइनली जम्प गरेको सातै झन्डै हरायो, झन्डै सातो हरायो। जम्प गरेर झर्दै गरेको म चाहिँ यहाँबाट चाहिँ यस्तो दामी देखिँदो रहेछ। स्काई वक चाहिँ यहाँ मुनि छ। मैले चाहिँ जम्प गरेर कस्तो ढुकढुक भइरहेको छ क्या। जम्प गरेको भिडियो पनि मेरो युट्युबमा आउनेछ। म चाहिँ आत्तिएर कराइरहेको थिएँ।
सो त्यो भिडियो नि युट्युबमा हाल्नेछु। म चाहिँ फोन माथि लगेको थिएँ र फोन ल्याउन भ्याउनु भएन र फोन लिन गइरहेको। यस्तो मजा आयो कि जम्प गरेको। यहाँबाट चाहिँ यस्तो देखिन्छ। यहाँको स्काई चाहिँ यहाँ मुनि छ, म चाहिँ यहाँ छु। अब म स्काईमा पनि जाँदैछु, त्यहाँको भिडियो पनि गरेर तपाईँहरूलाई देखाउनेछु। अब भने चाहिँ हामी स्काई जाँदैछौँ। Excuse me sir, sir
ए यता गर्नुभएको पहिले
अनि चाहिँ स्काई वक गर्न जाँदैछु। स्काई वक गर्न लागिरहेको। स्काई वक त डराउँदैन होला नि त, जम्प डराए पनि स्काई वक त डराउँदैन होला नि त।
माथिबाट चाहिँ गर्नुभयो, यहाँ गरेपछि के हिँड्न डराउनु हुन्न नि, बस्नु ढुकढुक भयो।
हजुर गोजीमा हालिराख्छ। ल
तपाईँ लाउनु बसेर लाउनु, बस्नु।
लेफ्ट राइट पो हुँदो रहेछ त यार, यो पनि लेफ्ट राइट पो हुन्छ क्या हो। हुन्छ ल अब चाहिँ हामी स्काई गर्न लाग्यो। जानुहुन्छ है सर?
हुन्छ।
स्काई ए चिप्लो पो रहेछ ल सर।
लास्टै चिप्लो रहेछ नि त अनि।
ल जा त अन्त मौसम स्काईको लागि अघि बढ्दैछ। लास्टमा फोटोहरू गरौँ ल। ल मलाई गर पहिले, मलाई आउँदैन।
ओह्रालो त हेर्नै नहुने रहेछ नि त।
आउन डर पो कहिले
कता रे नरे कता रे
डर पो त्यति साह्रो डराएको।
ऊंचाई से डर लगता है मेरे को।
ल फ्रन्ट गरेर दुवैजना जाउँ न त, त्यसो फ्रन्ट गरेर
आमामा